त्यसै गरी अर्को चट्याङले पनि धेरै क्षति भएको छ। यो सम्बन्धी अलिकति जानकारी नभएर पनि होला, यो चट्याङले गर्दा धेरै क्षति पनि भइरहेको छ। त्यसै गरी भूकम्प अनि त्यसै गरी खडेरी, त्यसै गरी हैजा भयो, विभिन्न रोगले एउटा हैजाको रूप लिएको छ। अनि त्यसै गरी अर्को झाडा पखालाले पनि धेरै मान्छेलाई अलिकति जानकारी नभएको हुनाले यसले पनि धेरै क्षति बिहोर्नु परेको छ। त्यसै गरी अज्ञात रोग, अनौठो रोगहरू लागेर पनि त्यो पनि भइरहेको छ। त्यसै गरी मधेस क्षेत्र भयो, त्यसै गरी जाडो मौसममा शीतलहरले पनि धेरै मान्छेहरूको ज्यान गइरहेको छ पहिलो नम्बरमा।
धन्यवाद।
तपाईँहरूले पछि प्लानिङ पनि गर्नुहुन्छ होइन, त्यति बेला चाहिँ के गर्नुहोस् भने जिल्लाको डाटा हेरेर सबभन्दा बढी चाहिँ कुन चाहिँले चाहिँ मान्छे मर्ने रहेछन् भनेर, अथवा चाहिँ सबभन्दा बढी कसले प्रभावित पार्ने रहेछ लिस्टिङ गर्दाखेरि तपाईँहरूले पछि चाहिँ।
नमस्कार, म निरज पिठाकोटी, नारायणी एफएम वीरगञ्ज। हामीले विपदको समयमा चाहिँ के के गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले विपद आइसकेपछि अथवा विपदको समयमा चाहिँ उद्धारका लागि सूचना सम्प्रेषण गर्ने, यहाँ यति यति मान्छे यस्तो यस्तो प्रभावित भयो, यो ठाउँमा चाहिँ यो भयो भनेर एउटा सूचना, उद्धारको लागि सूचना प्रसारित गर्ने। त्यस्तो भइसकेको विपदको समयमा भएको जुन घटना भएको छ त्यसलाई फेरि अझ जोखिम चाहिँ न्यूनीकरण गर्नुको लागि पनि उपायहरूको विषयमा जानकारी गराउने, प्रभावित क्षेत्रको अवस्था र आवश्यकताको जानकारी, प्रभावित क्षेत्रको के अवस्था छ र त्यहाँ अब के के आवश्यकता पर्छ त्यो विषयमा जानकारी गराउने र थप जोखिम हुन नदिन उपायहरूको बारेमा पनि हामीले जानकारी गराउनुपर्छ भन्ने चाहिँ।
के गर्नुहुन्छ भन्दाखेरि चाहिँ प्रश्न सरले भन्नुभयो जस्तै घाँस बाँस कपास भनेको सूचना पनि त्यस्तै नै हो भनेर भन्नुभयो। जनचेतना कति ठाउँमा त यस्तो विपद भइसकेपछि त्यसको व्यवस्थापनको लागि कुनै केही त्यस्तो समितिहरू गठन पनि भएको हुँदैन। त्यसै गरी अर्को छ विपदको सम्भावित जोखिमबाट बच्न सामग्रीहरू सङ्कलन गर्नको लागि सङ्कलन के कस्तो रहेको छ त्यसको लागि पनि सूचना प्रवाह गर्नु।
अब विपदपछि चाहिँ हामीलाई आवश्यकता पर्ने भनेको जस्तै आवास, खानेपानी, खाद्यान्न, स्वास्थ्य सेवाको व्यवस्थापनको लागि आवश्यकता पर्छ र विपदपछि चाहिँ यसको चाहिँ व्यवस्थापन हामीले गर्नुपर्छ भनेर हामीले जानकारी गराउनुपर्छ र व्यवस्थापनको अवस्थाको विषयमा पनि जानकारी गराउँछ भन्ने लागेको छ। त्यसपछि प्रभावितहरूको लागि मनोवैज्ञानिक परामर्शहरू पनि आवश्यकता हुन्छ। त्यो मनोवैज्ञानिक परामर्शहरू पनि हामीले चाहिँ आफ्नो सञ्चार माध्यमहरूबाट दिन सक्यौँ भने प्रभावित क्षेत्रमा चाहिँ अलिकति राहत पुग्न सक्छ। त्यसपछि राहत वितरणमा चाहिँ हामीले धेरै जसो ठाउँमा त्यस्तो विपद व्यवस्थापन विपद आइपरेका क्षेत्रहरूमा, प्रभावित ठाउँहरूमा चाहिँ राहत वितरणमा अनियमितता भयो भन्ने कुराहरू पनि आउँछन्। राहत वितरण अस्तव्यस्त भयो भन्ने धेरै कुराहरू आउँछन्। अस्तिकै हावाहुरीकै हाम्रो प्रभावित क्षेत्रहरूमा पनि राहत वितरणमा समस्या थियो। त्यहाँ चाहिँ हामीले सञ्चार माध्यमहरूमा एकद्वार प्रणाली नहुँदाखेरि चाहिँ राहत वितरण अनियमितता भयो, व्यवस्थित भएन भनेर बारम्बार सूचना सम्प्रेषण गर्दाखेरि पछि त्यो बाध्य भएर उनीहरूले चाहिँ व्यवस्थित गर्न एकद्वार प्रणालीबाटै राहत वितरण गर्न पनि उनीहरू बाध्य भए। अनि त्यसपछि विज्ञहरूसँग पनि हामीले कुराकानी गर्नुपर्छ। यो विपदपछि विपद त आइपऱ्यो, अब विपदपछि के गर्ने, त्यसको व्यवस्थापनको लागि कसरी के गर्न सकिन्छ, त्यसको विज्ञहरूसँग हामीले परामर्श गरेर चाहिँ सञ्चार माध्यममा कुराकानी गरेर चाहिँ उहाँहरूलाई जानकारी गरायौँ भने अझ सहज होला भन्ने लाग्छ। हाम्रो ग्रुप।